भनेर अरू हेर्न गएको त सर्पले अझै बेरिरहेको रहेछ।
ए
अरू भुराले देखेन, ओ खोलो बर्बाद, सर्पले टोकेर मार भएर गएर आमालाई भने।
ए
अनि आमा लडीबुडी गरेर रुन पहिला साउलाई भन्न पर्यो।
पर्यो पर्यो।
ए साउजी भनेर भन्न लागिन्, हे नाथ रोहित पुत्रलाई वनमा टोकेर मार्यो अरे, जान्छु हेर्न केही फुर्सद मिले हाजिर महुला भरे।
हो प्रभु हो। खै भएर भनिन्
यसरी भनिन्, मेरो छोरालाई सर्पले टोकेर मारिरहेछन् साउजी, एकैछिन मलाई फुर्सद दिनुहोस् म आउँछु भन्दाखेरि साउले मानेन, हुँदैन भन्यो, मान्नै मानेन।
के मान्थ्यो?
साह्रै ढिपी गरिन् र काम घरको चाँडो सकिजा भनी आज्ञा पाइ गरिन् र काम जति हो रुँदै गरिन् त्यो पनि अब गर्न परिहाल्यो नि, भएन।
भने। गरिन् बिचरा गरिन्। पर्यो पर्यो हो।
आधा रात भएछ काम सकिँदा निस्की गइन् रातमा। आहा कष्ट थिएन ताई अर्को कोही पनि साथमा आधा रात भएछ घरको काम सकिँदा न साथी छ न नारायण निस्किने घरबाट।
थिएन प्रभु थिएन। हो त्यतिखेर
यसरी गइन् गोठाला हेर्न गएको के रोहित मरिरहेको सर्पले छोडेर हिँडिसकेको बाबु भनेर मरेको छोरालाई थपक्क काखमा लिए।
हो। लिन्
कमिलै कमिला भएको सारा कमिला टोक्याउँछिन् अनि छोरालाई अँगालो हालेर अला पिला
हरे
लागेन रुनालाई।
लागेन रोना।
यसरी काखमा बाबु एकचोटि आमा भन्देऊ न बाबा भन्छन्
भनिन् किन
मर्ने बेलामा पानी भन्यो होला, पानी पनि खुवाउन पाइन, आएर तिम्रो प्राण गरी मेरो बाबा भनेर अला पिला गरेर रुँदै गर्दा
यस्तो रोगहरू प्रभु। हरे राम।
हेर्नु गए, हेर्दाखेरि मरेको बालक काखमा लिएको छ। उनले त माया गरेको मोही खाएको, अरूले हेर्दाखेरिमा चाहिँ बालक खाएको जस्तो मानेछ।
अरे माने
बालक खानी डङ्किनी रहेछ है, यसलाई छोड्न हुँदैन भनेर चारैतिरबाट घेरा हालेर बिचरा त्यो अकेला नारीलाई नारायण लागे पिटिनलाई।
हरे राम। सबैजना लागे
माया
पनि छैन दया पनि छैन लागे माया पनि छैन दया पनि छैन लागे।
ए बाबा म होइन भन्थिन्, उनले भने कसैले सुनेन।
के सुन्ने प्रभु?
मेरो कुरा त सुन, यो मेरो छोरो हो, खाने केही होइन भने अह सुनेनन्, अझ पिटो पारेछन्।
के सुन्थे?
अब मारु भने ज्यान केस लाग्ला, अब के गर्ने भने हाम्रो गाउँमा एउटा घाटे छ साउ, त्यसलाई लगेर जिम्मा लाऊ, त्यसैले पनि पोल्छ भनेर लगेर त्यहाँ जिम्मा लगाइदियो रानीलाई।
लगाइदिए।
ती छ समातेर लगेर जिम्मा ल साउजी यो एकदम बालक खानी डङ्किनी घाटे नि रहेछ भनेर जिम्मा ला। अनि त्यो साउले चाहिँ लगेर आफूले घाटे पालेको थियो त्यहाँ हरिश्चन्द्र तथा समुद्र घाटमा त्यहीँ लिएर गयो साउले।
के थियो?
ल भाइ यो डङ्किनी भोक्सिनी रहेछ, यसलाई पहिला मारेर यसलाई जलाइदेऊ भनेर त्यो साउले राजा हरिश्चन्द्र त्यो डुमलाई नारायण यही भो कोमा।
हरे
अनि घाटे डुमलाई यसलाई मारेर जला भन्यो साउले।
भने
राजाले भने हेर्नु यो हुँदैन है, नारी ब्राह्मणी मार्नु छैन छन त भने यसरी ब्राह्मणी हुन् त्यो पनि नारी हत्या गर्दिन म भने मानेन।
काँडो गर्नु
साउ रिसायो, नारी ब्राह्मणी मार्नु छैन छन त हो जान्दछु मै पनि, मेरो नोकर भई बडो विदुर झैँ गर्छस् कुरा ज्ञानका, जो भन्छु उही गर्न पो परदथ्यो कस्तो घमण्डी ताता।
त्यो पनि हो। भने हो बारू
यसरी म नारी मारो भने मलाई नै थाहा छ, जो बदमास छ डङ्गी छ उसलाई मार्न दोष लाग्दैन।
थाहा छ हो।
ल भोलि बिहानसम्म यसलाई मारेर जलाउनु, म आउँदा फेरि रहेछ भने राम्रो हुँदैन भनेर साउ फर्केर गयो।
भने गयो गयो गयो
बल्ल अनि त दुईजना भेट त्यहाँ भयो, मौका पर्यो।
पर्यो।
राजा र रानी भनी चिनाजानी भएको थिएन।
थिएन, कहाँबाट हुनु
अनि रानीले भनिन् दाइ ल तपाईँको आफ्नो दाइको सोझो त गर्नुहोस्, तर एउटा खबर भनिदिनुहोस् है भनिन्।
पर्यो।
के खबर भनेको, एउटा हरिश्चन्द्र नाम गरेका मेरा स्वामी हुन् राजा, कुनै दिनमा यहाँ आयो भने तिमीले खबर भनिदिनु, तिम्रो रानीलाई त यहाँ जलाइदिए भनेर यति खबर चाहिँ भनिदिनु है, यति भनिदिनु।
हो पर्यो पर्यो।
अनि अर्को कुरा पनि छ, मेरो छोरो जङ्गलमा मरिरहेको छ, लिएर आउँछु अनि जलाउनु भनेर भनेपछि त अनि पहिला छोरो लिएर आएछ भनिन्।
ओहो
छोरो रुँदै कराउँदै गएर रातका बिचमा मरेको छोरो काँधमा बोकेर घाटमा तयार गरे।
गरे गरे।
अनि हरिश्चन्द्रलाई खबर गरिदिनु भनेपछि त हरिश्चन्द्रलाई सुने। अनि के भनेको रे नानी तिमीले कसलाई भनेको हरिश्चन्द्र?
आफै
को हुन् ती हरिश्चन्द्र भने अयोध्यामा हामी राजा थियौँ, दानका यो हालत भयो, म एउटा घरमा दासी बसेको थिएँ, राजा कहाँ गए के गरे थाहा छैन, कुनै दिनमा राजा घुम्दै घुम्दै आयो भने खबर भनिदिनु भनी।
भयो भयो। छैन छैन भनिन् भनिन्।
अनि राजा हरिश्चन्द्र त कुरा सुने मनमा गुने नि केराको थाम ढल्न नै भनिन्छ नि, अरू रुख ढल्या भन्दा केराको थाम बेग्लै किसिमले ढल्छ, दुईपल्ट काटिदिनु घर लम्बै जान्छ।
हो ढल्यो ढल्यो जान्छ बरु।
हो केराको थाम ढल्न चाहिँ राजा हरिश्चन्द्र भक्लक्कै जाने अरे प्रभु नारायण परे मुर्छामा।
ढले त्यति बेला परे।
अनि ती घाँटी दाई ढले, रानी पनि दङ्ग परी किन ढले यी भनेको। पछि उठेर अनि सोधी खोजी भयो राजाले अनि आफ्नो करियरहरू बताए, रानी तिमीले जो भनेको हरिश्चन्द्र तिम्रो श्रीमान त मै पो हो, किन त हजुर यहाँ भनेको तिमीलाई बेचेर लगेको पैसा पुगेन, म बेचिँदाखेरि डुमको हातमा परी, म डुमले ल्याएर मलाई यस्तो यस्तो काम लगाइदियो, म यही हुँ भनेर राजा र रानीको किन जाने भयो।
लोखा हो त्यो त भयो, दुईजनाको हुन आयो।
अनि ती नदीका किनारमा बसेर मरेको छोरालाई अगाडि राखेर अनेक किसिमका बिलौना गरेर नारायण लागे रुनलाई।
राखे गरे। लागे।
धिक्कार दैव हे निर्वेकी भगवान, आज हामीलाई यत्रो दण्ड दिने, यत्रो सारा राज्य दान गर्यो, आफू बेच्यो, यस्तो यस्तो दुःख गर्दा प्राणभन्दा प्यारो छोरो पनि गुमाउन पर्यो।
हजुर
हजुर यस्तो ठाउँमा आएर भनेर अनेक बिलौना गर्न लागे।
लागे।
अनि रानीले भने राजालाई, महाराज अब हाम्रो चिनाजानी भयो, बडा भाग्यमानी रहेछु, मर्ने बेलामा श्रीमानको हातबाट जल्न पाउने भई, अब छोरालाई र मलाई एउटै चितामा जलाइदिनुहोस्, तपाईँले चाहिँ आफ्नो जागिरको सोझो गरेर बस्नुहोस्, पछि हाम्रो भेट हुन्छ।
हजुर किन आउनु? त्यो त हो। किन नहुनु?
हजुर नआएसम्म हामी छोरा पर्खेर बस्छौँ, हजुरको र हाम्रो अब भेटघाट हुन्छ। नारायण यमराजको ढोकैमा
हेर हेर यमराजको ढोकैमा।
ए हजुरको र हाम्रो।
महाराज अब हामीलाई जलाइदिनु, छोरालाई र मलाई एउटै चितामा जलाउनु, हजुरले चाहिँ जागिरको सोझो गर्नुहोस्, पछि हजुरको मरणपछि हाम्रो भेट हुनेछ नि त, सत्य धर्म भएपछि भेट होला भनेर रानीले रुँदै गर्दा अनि राजा एकदम धैर्य भएर यो छातीलाई छिया छिया बनाएर रानी नारायण यो कुरा नगर,
तिमीले पनि यो कुरा नगर।
यसरी यो मेरो प्राण भन्दा प्यारो छोरो गुमाउनु, फेरि तिमीलाई जिउँदै जलाउनु, मैले यो धरतीमा किन टेक्ने? तिमी त्यसो भन्छौ भनेदेखि अब हामी तिनैजना मरौँ, हामी सँगसँगै मरौँ। यदि तिमीले त्यसो भन्छौ भनेर म पनि किन बाँच्ने धरतीमा, मैले पनि किन टेक्ने?
हो।
नारायण मरौँ सँगसँगै।
तिनैजना मरौँ सँगसँगै।
तिमी त्यसो भन्छौ भने रानी म पनि बाँच्न सक्दिनँ, हामी तिनैजना जलौँ भनेर राजाले एउटा ठुलो खालको चिट्टा बनाउनु भयो। काम पनि त्यही थियो, चिट्टा बनाएर पछि स्वर्गबाट देवताहरू पनि रोए रे, जङ्गलका पन्छीहरू पनि रोए रे, समुद्र पनि सुसाउन थाल्यो रे। दुःख कसैले पनि सहन सकेन रे। विपदमा सारा स्वर्गका देवताहरू पनि नारायण लागे
थोरो थोरो लागे
यसरी स्वर्गका देवताहरू पनि कोलाहल शब्द गरेर रुन लागे। यस्तो आपद विपद कसैलाई पनि नपर्छ, हा दैव हा भनेर रुन लागे। हरिश्चन्द्र महाराजले छोरालाई त्यो चिताको बिचमा सुताए, रानीलाई जिउँदै देब्रेपट्टि राखे, आफू दाहिनेपट्टि सुते। दागबत्ती दिने मान्छे भएन। अनि दाहिने हातले राँको लिएर सोती वाचन बोलेर हरिश्चन्द्र राजाले आफै राँको लिएर रागवती दिन भनेर तयारी।
त्यतिखेर भए तयारी।
यसरी पक्षीहरू पनि एकहोरो शब्दले कराउन थाले, समुद्र पनि सुसाउन थाल्यो, स्वर्गबाट देवताहरू पनि रोएको आवाज आउन थाल्यो, अनि पुष्प भेटी हुन थाल्यो।
आउँछ आउँछ तपाईँको
प्रवाह गरेन राजाले। अनि राँगो लाउन तयार हुँदै गर्दा स्वर्गबाट आवाज आयो, हे राजा हरिश्चन्द्र, नारायण पख पख भनेर।
हेर पख पख भने।
स्वर्गबाट विमान आयो, मरेको रोहितलाई पनि पानी छरेर ऋषिहरूले भीमताइदिए। हरिश्चन्द्र स्वर्ग गए जिम्दै। को को गयो भने नि युधिष्ठिर महाराज गए जिम्दै स्वर्ग गए, हरिश्चन्द्र पनि गए, परीक्षित पनि त्यहाँ ढलेको मान्छे पनि स्वर्ग गए। जसले राम्रो सत्मार्ग गर्छ, सत्कर्म गर्छ, आखिरीका पल्ला चाहिँ परमात्मा भगवान्ले हरिधामलाई पनि नारायण लान्छन वैकुण्ठ।
हर हर लान्छन
सत्य जगाउन धर्म गर्न अलिक गाह्रो हुन्छ, खप्नुपर्छ, प्रतिज्ञा गर्नुपर्छ। र भनिएको छ अन्य राजा हरिश्चन्द्र सत्यवादी थिए। हरिश्चन्द्र सरी राजा नहोला नभए अहिलेसम्म भए न पछि हुन्छन्। हरिश्चन्द्र जस्तो सत्यवादी त्यत्रो राज्य गयो, आफू बेचिने, अब आफ्नो रानीलाई दास बनाउनु पठाउने, आफू राजा जस्तो मान्छे मुर्दा पोलेर बस्ने, यसो गर्दाखेरि बल्ल अनि स्वर्ग जान पाए। त्यतिकै एकैछिनमा भएन भन्ने होइन, कन्टिन्यू धर्म गरिरहन पर्छ। त्यसरी भगवानको लीला भनेको पार पर्छ महाराज भनेर यतातिर सुखदेवले परीक्षितलाई बताउँदै जानुभयो, हे राजा परीक्षित, संसार सागर तरी भनेको त हरिको नामै हो। हरे राम
जपेर पार जाने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो।
एक दिन मरिन्छ,
पक्कै मरिन्छ।
ए हरे
राम गयो भने पार तरिन्छ।
यसरी हजुर एक दिन मरिन्छ, पक्कै मरिन्छ, हरिको नाम जप्यो भने पार जप्ने कहिले होला?
मरिन्छ। हो प्रभु। अहिले जप्नु पर्यो नि।
जपौला जपौला भन्यो बितिहाल्छ, दिन यमराजले पठाइदिन्छ, आइहाल्छ काल हजुर हालिहाल्छ।
जान्छ, जान्छ। आउँछ प्रभु। हाल्छ।
ए जिन्दगीको
के भर छ र एकैछिनमा ए छोडिन्छ संसार, एक दिन मरिन्छ,
यसरी हजुर जिन्दगीको के भर छ र छोडिन्छ, सम्पत्ति साथमा जाँदैन।
छैन बरु।
ए धन सम्पत्ति यो
मेरो नभन मरेपछि लैजान्छु नभन, एक दिन मरिन्छ,
जाँदैन, रित्तै आयो रित्तै जान्छ। ए हरि हरि
गाइरहनु होला फेरि फेरि, ए पाइँदैन यो चोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
चोला 84 लाख घुमेर मनुष्यको चोला हुन्छ।
पाइन्न प्रभु। हो,
मेरो मेरो भन्छन् सबै, मेरो केही छैन।
छैन,
मेरो मेरो भन्छन् सबै,
मेरो केही छैन।
रित्तै आयो रित्तै जान्छौ,
लानु केही छैन।
मेरो
मेरो भन्दैछ परानी एकैछिनमा भइहाल्छ खरानी, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
हजुर हरि हरि गाइरहनु होला, फेरि फेरि पाइँदैन यो चोला। 84 लाख जुनी घुमेर मनुष्य हुन्छ, अहिले फेरि पाइँदैन। सबैसँग राम्रो गर्नु, जय होस्, सबैलाई मिठो बोल्नुहोस्, धर्म गर्दै जानुहोस्। यो धर्म जति गरे पनि थोरै गरे थोरै, धेरै गरे धेरै पाइने हो भन्दै सबैलाई नमस्कार गर्दै पूर्व बहिनी कोशी नदी
पश्चिम बहिनी भेरी
पनि हो
कोशी नदी पश्चिम बहिनी भेरी भनिदिनु है हामी मर्दाखेरि।
कोठाइबाट भनिदिनु
के छ र लानु के छ र, दुई दिनको जिन्दगीमा लानु के छ र, लानु के छ र, लानु के छ र, दुई दिनको जिन्दगीमा लानु के छ र।
यसरी हजुर दुई दिनको जिन्दगी हो, रित्तै आयो रित्तै जानु पर्छ। हरि हरि गाइरहनु, फेरि फेरि यो चोला पाइँदैन। मरेपछि नि हजुर कुन
बाटो कहाँ जाने होला फेरि भेट होला कि नहोला, एक दिन मरिन्छ, पक्कै मरिन्छ।
यसरी हजुर मरेर कुन बाटो को कहाँ कहाँ पुग्ने होला, भरे यस्तो रमाइलो भेटघाट होला कि नहोला। 84 लाख जुनी घुमेर बल्ल एकचोटि मान्छे हुन्छ, फेरि अर्को जुनीमा भन्ने कुरो आउँदैन। अरे त्यसै पाइँदैन,
त्यसै पाइँदैन, 84 लाख घुम्नु पर्छ, त्यसै पाइँदैन, त्यसै पाइँदैन, त्यसै पाइँदैन, 84 लाख घुम्नु पर्छ, त्यसै पाइँदैन।
यति भन्दै हजुरहरूलाई सबैलाई नमस्कार गर्दै अरे सबलाई नमस्कार,
सबलाई नमस्कार, दाजु भाइ दिदी बहिनी सबलाई नमस्कार, सबलाई नमस्कार, सबलाई नमस्कार।